3 करोड जनताले नेकपा एमाले छान्छन् पर्सि। केपी ओली जस्तो देशको दृढता बोकेको बौद्धिक क्षमता भएको एउटा जब्बर नेतृत्व, अब्बल नेतृत्वलाई आलोचना गर्न मिल्छ?
संसद पुनर्स्थापनाको एजेन्डा बिस्तारै सेलाउँदै गएको हो।
सेलाउन त अब हामी चुनावमा गएपछि त्यसै सेलायो। त्यसको जवाब त हामीले महाधिवेशन सम्पन्न गरेर दियौँ नि, कसैले सक्यो? राजसभाका भाइ बहिनीहरूले टिप्पणी गर्छन् केपी ओलीको बारेमा, ती भाइ बहिनीहरूले भनेर एमालेको नेतृत्व चेन्ज हुँदैन त। मैले रुद्र शाही तिमी भ्रष्टाचार गर्नु है, जनतालाई दुःख दिनु भनेको छ? छैन।
यसपटक पनि हार्यो भने के हुन्छ?
हार्दैन एमाले। उमेरलाई पुरानो भनियो भने फेरि सुशीला आमालाई के भन्ने?
नेता खान्छ।
बुढो भन्दा पनि तपाईँमा इनर्जी कति छ? अहिले केपी ओली जस्तो 18 घन्टा खट्ने मुलुकमा कोही युवा छ? कर्णाली बदल्ने अभियानको नेतृत्व एमाले, त्यसभित्र हामीले गर्छौँ।
नमस्कार, कार्यक्रम कर्णाली बहसमा यहाँलाई हार्दिक स्वागत छ। घटना र परिघटनाको भित्री पाटो, नीति र नियतदेखि निकाससम्मको तार्किक बहस। यस बहसमा आज पनि हामीले मुलुकको समसामयिक राजनीतिक घटनाक्रम, परिघटना, आगामी निर्वाचन, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै तहको निर्वाचनका लागि दलहरूको तयारी र त्यसका लागि दलहरूले बनाइरहेको ध्रुवीकरण र ध्रुवीकरणमा आधारित विविध श्रृङ्खलाहरूसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। यो कुराकानीका लागि आज हामीसँग संवादमा जोडिनु भएको छ नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता रुद्र शाही। उहाँसँग हामी आज यिनै विषयवस्तुमा छलफल गर्नेछौँ। रुद्रजी, स्वागत छ कार्यक्रममा यहाँलाई।
ल धन्यवाद।
के छ पछिल्लो व्यस्तता, निर्वाचन केन्द्रित नै हो कि अन्य गतिविधिमा?
देशको पछिल्लो राष्ट्रिय राजनीतिको बारेमा तपाईँहरू सबैलाई जानकारी नै छ। मुलुक निर्वाचनतिर होमिएको छ।
हजुर।
हामीले हिजो मात्रै राष्ट्रिय सभाका लागि उम्मेदवार मनोनयन दर्ता गरेका छौँ। अब प्रतिनिधि सभा निर्वाचनका लागि टिकट अन्तिम चरणमा पार्टीले अब सिफारिस गरेको टुङ्ग्याउन बाँकी छ। माघ 6 गतेको तयारीमा छौँ। तर यो सरकार चुनाव गर्छ कि गर्दैन भन्ने कुरामा हामी केन्द्रित हुन्छौँ र सरकार चुनाव गर्ने वातावरण गयो भने हामी तयारी छ हाम्रो चुनावमा जाने।
अब सुरुमा जस्तो जेनजी आन्दोलनपछिको जुन घटना थियो, त्यसपछि नेकपा एमाले निर्वाचन अहिलेको आवश्यकता होइन, संसद पुनर्स्थापनाको विषय नै प्रमुख हो भनेर पनि भनेको हुनाले अहिले फेरि निर्वाचन लक्षित यो आशंका व्यक्त भइरहेको छ, हुन्छ कि हुँदैन, हुनु नै पर्छ भन्ने अडानमा आइपुग्दाखेरि आफ्नै विरासतलाई नेकपा एमाले बिर्सेको हो त?
त्यस्तो होइन। नेकपा एमाले देश र जनताको लोकप्रिय पार्टी हो, जनताको मुटुमा बसेको पार्टी, मन मुटुमा छ र हामीले मुलुकको नेतृत्वलाई सही ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने मूल मान्यता हो।
हजुर।
त्यसका लागि जनता के चाहन्छन् अथवा जनताको चाहिँ भरोसा एमाले माथि नै भएको अवस्थामा जसरी भदौ 23 र 24 गते जेनजी आन्दोलनका नाममा मुलुकमा विध्वंस भयो, अराजकता भयो र निशर्त का दलहरूमाथि जसरी प्रहार गरियो, त्यसपछि यता हामी आफूलाई जनताका बिचमा फेरि लैजाने, फेरि आफूलाई उभ्याउने, आफ्नो विरासत कायम गर्ने, जनताको पार्टी, लोकप्रिय पार्टी अथवा जनताको मनमुटुको पार्टी अथवा जनताको नेतृत्व गर्न सक्ने एमाले मात्रै हो भनेर त्यस हो भनेर भरोसा दिलाउनका लागि हामीले विभिन्न कार्यक्रम गऱ्यौँ। हामीले वडा, नगर, जिल्ला हुँदै महाधिवेशनसम्म सम्पन्न गरेका छौँ जेनजी आन्दोलनपछि। किन गऱ्यौँ भन्दाखेरि जेनजी आन्दोलनमा मुलुकमा के कुरा बुझाइयो भने यी पुराना दल, पुराना नेता काम छैन, यिनीहरूले चाहिँ देशको नेतृत्व गर्न सक्दैनन् भनेर सामाजिक सञ्जाल मार्फत, रियलिटीमा होइन कि रिलमा मात्रै चाहिँ जसरी भ्रम चिरियो, त्यसको भ्रम च्यात्न का लागि हामी अब विभिन्न अभियानमा छौँ। अब निर्वाचन सरकार फेरिने अवस्था आयो। फेरिएपछि यदि सरकार चुनावमा जान चाहन्छ भने नेकपा एमाले जस्तो सङ्गठित, व्यवस्थित र जनताको पार्टी हामी जति बेला पनि चुनावमा जान सक्छौँ। तर जसरी संविधानलाई घाइते बनाइयो, देशको लोकतन्त्र मास्न प्रयास गरियो, व्यवस्थामाथि नै हमला गरियो, त्यसको महत्त्वपूर्ण पक्ष संसद विघटन गरियो, त्यो सरासर देशमा कानुन पढेका होइन कि कानुन सामान्यतया जान्ने मान्छेले पनि यो कानुन सम्मत छैन र पार्लियामेन्ट रिस्टोर गर्नुपर्छ भनेर एमालेको एजेन्डा सही थियो। तर आफूलाई जनताका बिचमा जान डराउँछ भनेर जसरी विरोधीहरूले, देशी विदेशी प्रतिक्रियावादीहरूले हल्ला गरे, हामी चुनावका लागि पनि तयार छौँ। हामी त जनताको मनमुटुको पार्टी 24 घन्टाभित्र चाहिँ चुनावमा जान सक्छौँ भनेर देखाउनका लागि पनि हामी जान त भयो। तर एजेन्डा गलत छ भनेको होइन। पार्लियामेन्ट अथवा संसद पुनर्स्थापना, पार्लियामेन्ट रिस्टोर हुँदा नै मुलुकको लोकतन्त्र अथवा चाहिँ जनताको चाहिँ अहिलेको जुन परिस्थिति छ चुनाव गर्न नसक्ने यो सरकारको अवस्था छ। यसले मुलुक र संविधान, मुलुकको संविधान र लोकतन्त्रको रक्षा गर्न सक्छ भन्ने बुझाइ नेकपा एमालेको हो। तर निर्वाचन विरोधी पार्टी नभएको र पटक पटक आफूलाई जनताबाट अनुमोदन गराउनु पर्ने भएको हुनाले हामी निर्वाचन जान पनि तयार छौँ। तर पार्लियामेन्ट रिस्टोरको एजेन्डा खराब थियो अथवा गलत थियो भन्ने तथ्यमा अहिले नै पुगेको अवस्था होइन।
संसद पुनर्स्थापनाको एजेन्डा अलि बिस्तारै सेलाउँदै गएको हो भन्न खोज्नु भएको हो?
सेलाउन त अब हामी चुनावमा गएपछि त्यसै सेलायो अथवा त्यो एजेन्डा गलत होइन, तर अगाडि बढेपछि त अब हामी चुनाव पनि निर्वाचन मार्फत नयाँ जनमत लिएर जाने कुरामा हामी तयार छौँ।
हजुर
किनभने एउटा मात्रै एउटा तथ्य दृष्टान्त भनौँ, नेकपा एमाले जेनजी आन्दोलनपछि जुन नेतृत्वमाथि अथवा पार्टीमाथि प्रश्न उठ्यो त्यसको जवाब त हामीले महाधिवेशन सम्पन्न गरेर दियौँ नि। कसैले सक्यो? आज काङ्ग्रेस आफ्नै पक्ष विपक्षमा विभाजित छ, अरू पार्टीहरू संसद अथवा एउटा रेस्टुरेन्टमा खोलेका पार्टी जस्तो चाहिँ हस्ताक्षर गरेर बसिरहेछन्। हामीले त नगर भेला गऱ्यौँ, वडा भेला गऱ्यौँ, जिल्ला अधिवेशन गऱ्यौँ, ठुलो जनप्रदर्शन गऱ्यौँ, शानदार रूपमा 6 लाख पार्टी सदस्यको नवीकरण मार्फत महाधिवेशन सम्पन्न गऱ्यौँ। हामीले देश र जनतालाई भरोसा दिलायौँ कि नेकपा एमाले आफूलाई जति बेला पनि जस्तो सुकै हिसाबमा तयार छ जनताको र देशको नेतृत्व गर्न, हामीबाट मात्रै राजनीतिक निकास सम्भव छ भन्ने कुरा बुझाउन चाहन्छौँ हामी फेरि पनि जनतालाई।
हजुर, यही नजिक यहाँहरूको महाधिवेशन र जेनजी आन्दोलनको प्रसङ्ग सँगसँगै भएको हुनाले पुस्तान्तरणको विषय अलि जोरदारका साथ उठाइएको र आत्मसात गरिनु नै पर्छ भन्ने जबरजस्त मतका बीच पनि फेरि त्यो एजेन्डा ओझेलमा पर्दै गयो। पार्टी अध्यक्ष ओली फेरि पनि त्यही अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। यसले गर्दा तपाईँहरूको ढाकछोप गर्ने, अलिकति भ्रममा पार्ने खालको क्रियाकलाप भयो भन्ने आलोचना बढिरहेको छ, त्यो होइन? तपाईँलाई त्यस्तो लाग्दैन?
त्यस्तो होइन, यो ओली र एमाले विरोधीहरूले चलाएको हल्ला हो। यो देशमा नेकपा एमाले र त्यसको अध्यक्ष केपी ओलीले जसरी राष्ट्रियता, देशको समृद्धि र विकासमा आफ्नो कडा अथवा दृढ अडान राख्नुभयो, त्यसले देशी विदेशीहरू अत्तालिए, जनताको भरोसा बढ्दै गयो। त्यसका लागि सबै मान्छे एक ठाउँमा आएर ओलीको बहिर्गमन नै उनीहरूले आफ्नो भविष्य देखेपछि यो खालको हरकत, अराजकता र विध्वंस मचाएका हुन्। वास्तवमा नेकपा एमाले र ओली स्वयं र व्यक्तिको इच्छाले नेतृत्वमा बस्नुभएको होइन नि।
हजुर
अस्ति पनि देख्नुभयो, नेकपा एमाले 6 लाख कार्यकर्ताबाट छानिएका 2263 जना प्रतिनिधिमध्ये 2227ले भोट मतदान गर्नुभयो। त्यसको झन्डै 75% भन्दा माथि भोट केपी ओलीलाई भोट हालेर फेरि पुनः अध्यक्ष चयन नेकपा एमाले 11औं महाधिवेशनबाट गर्यो। यसबाट के पुष्टि गर्यो भने केपी ओलीलाई देशी विदेशीहरूले अथवा अरू पार्टीका साथीहरूले जसलाई डर र त्रास छ, जसलाई ओलीको नेतृत्व जनताले सधैँभरि पो ल्याउँछन् कि क्या हो, एमालेलाई पत्याउने भए ओलीलाई नहटाइकन आफ्नो भविष्य नदेखेपछि यो गरेको चौतर्फी घेराबन्दी हो। यो कुनै यसको तुक छैन।
हजुर, अब यहाँले ओली नेतृत्व स्वाभाविक हो भन्नुभयो। ओली नेतृत्व स्वाभाविक हो भने नयाँ पुस्ताको उदय, तपाईँ जस्ता नेताहरू जो राष्ट्रिय राजनीतिमा उदाउँदै हुनुहुन्छ, भोलि यहाँहरूसम्म पनि त्यो खालको ठेस लाग्दै आयो भने त्यति बेलाको भविष्यवाणी यहाँहरूले गर्नुहुन्न? कस्तो खालको तपाईँको दूरदृष्टि हो?
एउटा तर्क गरौँ, युवा भनेको उमेरले मात्रै हुने होइन, बुद्धि, विवेक, चिन्तन, विचार, एजेन्डा यी सबै कुराले हुनुपर्छ जस्तो लाग्छ मलाई।
तर अर्को कुरा मानक छ नि, परीक्षण भएका पात्रहरूको बारेमा त टिप्पणी गर्न पाइन्छ होला नि।
र तर यसमा जेनजी आन्दोलन केही पनि थिएन भन्ने कुरालाई त म अब भन्दिनँ त्यस्तो। तर जेनजी आन्दोलनका भनेको नेपाली जनताले केही दल अथवा व्यवस्था अथवा यसका केही पात्र र प्रवृत्तिको असन्तुष्टिको कारणले गर्दा अलिकति केही प्रश्नहरू उठे र त्यसैमा खेलेर देशी विदेशी प्रतिक्रियावादीहरूले देशको सही नेतृत्वमाथि आक्रमण गरेका हुन्। त्यसबाट राजनीतिक निकास छैन र जेनजी आन्दोलनबाट केही चेन्ज चाहिँ आएछ।
केही रुद्रजी, यहाँले केही प्रविधि भन्नुभयो नि, त्यो प्रविधिका कारणले भन्नुभयो, त्यो कसको प्रविधि हो, कसको कारणले हो भन्ने कुरा यहाँहरूले स्वीकार्नु भएन कि?
चेन्ज नै स्वीकार छ। देशमा जसरी देश र जनताको पक्षमा काम गर्नुपर्ने
अनि किन घुमाउरो भाषामा स्वीकार छ भनेर फेरि आफ्नो दलको नेताको, तत्कालीन प्रधानमन्त्रीको बचाउ पनि गर्नुहुन्छ, त्यो कुरा सुटुक्क भित्र घुसाउनु पनि हुन्छ।
केपी ओलीको यसमा कुनै पनि दोष छैन। हामी केपी ओली भनेको जनताको पार्टी नेकपा एमालेको अध्यक्ष हो, उहाँ प्रधानमन्त्री हुनुहुन्छ। एमाले भनेको सैन्य पार्टी त होइन नि। हामी त जनताबाट निर्वाचित भनौँ न निशस्त्र वाला जनताकै प्रतिनिधि हो नि। हामीले हतियार राखेर बसेका त छैनौँ नि। जनताको मन र मतबाट शासन व्यवस्था गर्ने हो। हामी त्यसैलाई नै लोकतन्त्र मान्छौँ अहिले।
त्यसैले अराजकता जाने देश 24 घन्टामा जलाएर ध्वस्त पार्नेको लागि समर्थन कसरी गर्न सकिन्छ साथी हो? देश बनाउनेको पक्षमा लगाउन अहिले जसले बनायो, जसले देश बनाउँछु, मेरो देश मै बनाउँछु, देशका जनतालाई सुखी बनाउँछु र समृद्ध बनाउँछु भन्ने एजेन्डा बोकेर दौडिरहेछ, जीवन मृत्युसँग लडिरहेछ, त्यसलाई समर्थन नगर्ने?
रुद्रजी, देश बनाउने कुरा भ्रष्टाचारलाई जोगाइराख्ने होइन होला नि। देश बनाउने कुरा आम जनताको विचारलाई सम्बोधन नगर्ने कुरा देश बनाउने कुरा होइन होला नि।
हामीले भ्रष्टाचारको समर्थन कहाँ गऱ्यौँ, कहिले गऱ्यौँ? गरेका छैनौँ।
योभन्दा अहिलेको अवस्थामा देश ठिक ठाउँमा छ त? तपाईँको दलले राज्यको नेतृत्व गर्दा देश ठिक ठाउँमा थियो?
होइन, देश यो साझा समस्या हो, यो देशको समस्या हो, यो एमालेको मात्रै समस्या होइन। यसको निकास कसले दिन्छ, हामी दिन्छौँ भनेर लागेको के देशमा नेकपा एमाले र ओलीले मात्रै करप्सन गरेको हो भने यो देशमा अस्ति जसरी जलाउँदा देख्नुभयो तपाईँले पिक्चर, तस्बिरले बोलिरहेको छ नि, केपी ओलीको घरमा पुस्तक मात्रै भेटिए, के भेटाए त? बैङ्कमा भेटाए, पैसा भेटाए, त्यहाँ केही भेटियो केपी ओलीको? एमालेको ल कुन कुन नेताको घरबाट पैसा भेटियो? हामी कहाँ किताब मात्रै भेटियो, हामी कहाँ विचार भेटियो, हामी कहाँ विकास भेटियो, हामी कहाँ समृद्धि भेटियो, हामीले देशको चाहिँ सपना भेटियो, तर हामी कहाँ अकुत सम्पत्ति भेटिएन। त्यसैले यो दृश्य हामीले देखाउनु थियो, हामीले अहिले जनतालाई राम्रोसँग बुझाउनु छ। फागुन 21 गते फेरि नेकपा एमालेलाई हामी वास्तवमा हामीबाट मात्रै सम्भव छ भन्ने कुरा बुझाउनु छ। तर एमालेका विरुद्धमा आज चौतर्फी आक्रमण गरेर सारा देश एक भएर विरोधीहरू चाहिँ गलत भ्रम फैलाइरहेका छन् सामाजिक सञ्जाल मार्फत। यस्तो कुरालाई कसरी अगाडि तोड्ने र एमाले मात्रै राजनीतिक निकास गरिदिन सक्छ, देशको नेतृत्व गर्न सक्छ भन्ने कुरा बुझाउन नसकेको अवस्था छ हामीले अहिले।
रुद्रजी, यहाँले गलत भ्रम फैलाइएको कुरा गर्नुभयो।
हजुर,
गलत भ्रम भनेको देशमा अस्थिरता भयो, विकास भएन, युवाहरू बेरोजगार छन्, देशले जुन रूपमा गति लिनुपर्ने हो त्यो गति लिन सकेन भन्ने कुरा गलत हो।
होइन, त्यो होइन, गतिमा जसरी विकास हुनुपर्थ्यो त्यो भएन, त्यसमा हामीले स्वीकार गर्नुपर्छ। त्यो कमजोरी आगामी दिनमा हामी सुधार गरौँला। तर केही भएन भन्ने कुरा पनि गलत हो नि। के यो बनेको देश रातारात बनेको हो? अहिले ल मैले एउटा मात्रै दृष्टान्त दिन्छु। दैलेखमा हामीले बनाएको मध्य पहाडी राजमार्ग दैलेख जिल्लामा हामी एक हप्ता लगाएर पूर्व पश्चिम गर्थ्यौँ भने आज 2 घन्टामा पार गर्न सम्भव छ। दैलेखमा हामीले पुज्दै गऱ्यौँ, हाम्रो हुन त पर्यटकीय क्षेत्र चुनाला होइन, हामीले पेट्रोलियम पदार्थ निष्कासन उत्खनन गरेर त्यो देशलाई समृद्ध नै बनाउनुपर्छ भनेर हामीले परीक्षण गरेर त्यत्रो अगाडि बढाइसक्यौँ। देशले देखाएको छ त, हामीले नगरेको काम अरूले गरेका छन्।
रुद्रजी, हामी कहाँ छौँ भन्ने कुरा, जस्तो हामी जग हाल्ने कामलाई धेरै ठुलो विकास मान्छौँ। हामी सँगसँगै विकासको दौडमा दौडेका देशहरूको गति र हाम्रो देशको स्थिति यहाँहरूले तुलना गर्न छोड्नुभयो क्या? यो कहिले सोधिने यो खालको
ठिक हो, हामीले अमेरिकासँग, भारतसँग, मानव चिनसँग प्रतिस्पर्धा गर्न नसकेको हो, तर
बाटोको जग हाल्ने कुरा ठुलो हो कि?
नेपालभित्र त्यसको विकास र समृद्धिको नेतृत्व अरू पार्टी र अरू पक्षभन्दा नेकपा एमाले नै गरेको छ। यो तथ्यलाई सबैले भनिदिनु पर्यो।
तर
यो
रुद्रजी, यहाँले जति कुरा गरे पनि दूरदृष्टि नराख्ने मान्छेहरूलाई नेतृत्वमा फेरि पनि एमाले दोहोर्यायो। त्यसकारण नयाँ तपाईँ जस्ता नेताहरूलाई यो आलोचना चाहिँ थाप्न अझै ठुलो भारी बोक्नुपर्ने समस्या छ भन्छ नि। जेनजी आन्दोलनका 2 दिनलाई दूरदृष्टि अर्थात् त्यो दृष्टिगत गर्न नसक्ने नेतृत्वलाई बोकेर निर्वाचनमा जाँदै हुनुहुन्छ, सफल हुनुहोला?
जेनजी आन्दोलनका जायज कुराहरूलाई एमाले आत्मसात गरेको छ। हामीले सुशासन र को पक्षमा र देशको विकासको पक्षमा हामी छौँ। जेनजी आन्दोलनले दुईवटा कुरा उठाएको थियो 23 गते, एउटा एन्टी करप्सनको कुरा उठाएको थियो, एउटा चाहिँ सामाजिक सञ्जाललाई ब्यान गर्नुहुन्न भन्ने कुरा उठाएको थियो। त्यो कुरामा लगभग नेकपा एमाले सरकार तयारै थियो। तर त्यसका नाममा जब माइतीघरबाट बानेश्वर हुँदै देशका विभिन्न हजारौँ वर्षको चाहिँ इतिहास मेट्ने गरी, देशै मेट्ने गरी जसरी गतिविधि भयो, तपाईँ मान्नुहोस् माओवादीले 10 वर्षसम्म गर्न नसकेको ध्वस्त 24 घन्टामा गरे।
रुद्रजी, देशै मेट्ने गरी जुन टिप्पणी गर्नुभयो नि यहाँले, त्योभन्दा
त्यसैले म भन्दैछु त्यो कुरा चाहिँ हामीलाई स्वीकार्य छैन, हामी मान्दैनौँ।
पहिला सरकारले मान्छेको जीवनै मेट्ने प्रयास गरेको होइन, त्यो बिर्सिनु भयो यहाँले।
होइन, के त्यसमा दोष एमालेको मात्रै छ, केपी ओलीको मात्रै छ, अरूको छैन?
कार्यकारी प्रमुखका हिसाबले उहाँले नैतिक जिम्मेवारी लिनु पर्दैन?
त्यो दियौँ त, राजीनामा दियो नि।
कसरी बचाउ गर्नुहुन्छ तपाईँहरू?
24 गते 12 बजे हामीले राजीनामा दियौँ त। जनताका छोराछोरीलाई गोली हाने बापत हामी सहन सकेनौँ। देशको प्रधानमन्त्रीको हैसियतले केपी ओलीले राजीनामा दिनुभयो। त्योभन्दा के गर्ने त? के हो, के अध्यक्ष के मारिनु पर्थ्यो अथवा लखेट्नु, हामी चाहिँ देश छोडेर भाग्नु पर्थ्यो? हामीले के गल्ती गरेका छौँ त? त्यो त पछिल्ला दिन, अहिलेका पछिल्ला दिनहरूको घटनाक्रमले बुझाइसक्यो त।
भनेको त्यो खालको विध्वंस नभएको भए उहाँले त्यो खालको क्षमायाचना गर्नुहुन्थेन अर्थात् गल्ती भयो भनेर चाहिँ जानुहुन्थेन।
होइन, भयो। अब जनताका छोराछोरी मर्नु होइन, मर्नु हुन्थेन, दुःख छ, हामीलाई क्षति हुनु, जनताका छोराछोरी मर्नु भनेको असाध्यै दुःखद क्षति हो।
मान्छे मर्नै पर्छ र भनेको त्यस्तो खालको क्षति हुनैपर्छ र? हजुर,
हामी त्यसलाई चाहिँ अब स्वीकार गर्दैनौँ। त्यसमा के स्वीकार गर्दैनौँ भनेपछि हाम्रो कारणले त्यो अथवा प्रधानमन्त्रीको कारणले, केपी ओलीको कारणले, एमालेको कारणले त्यो मृत्यु भएको होइन। त्यो टिओबी अथवा लगायतका देशी विदेशी प्रतिक्रियावादी को कति बेला आयो, पुलिसलाई हातखडा गरेर त्यसका ड्रेस लगाएर कसले गोली हान्यो, त्यो कुराको त छानबिन गरोस् न त्यो सरकारले। छ त, खोइ त 3 महिना भइसक्यो, सरकारका साथीहरूले छानबिन गरेर एक्सन ल्याउन् त, तर खोइ त लिएको, उनीहरूले नै ध्वस्त गरिरहेछन् त। अनि देश जलाउने उनीहरू त हामीलाई कारवाही गरेर हुन्छ त?
भनेको देश चलाउने जेन्जीका नाममा आएका मान्छेहरू।
देश जलाउने गोली हान्ने सबै उनीहरू हुन्। ती अराष्ट्रिय तत्त्व जसले मुलुकको राष्ट्रियता, स्वाधीनता र मुलुकको लोकतन्त्र र संविधान चाहँदैन र जनताको समृद्धि चाहँदैन, मात्रै सत्ता स्वार्थ र विदेशीको गोटी बन्न चाहन्छ नेपालमा, तिनीहरूले चलाएको गोली हो, छानबिन होस्।
चुनावको पृष्ठभूमिका केही विषयमा आधारित हामीले छलफल गऱ्यौँ। अब फागुन 21 को निर्वाचन आउन 56 दिन मात्रै बाँकी छ। आगामी निर्वाचन पार्टीले जित्ला के लाग्छ यहाँलाई?
नेकपा एमाले मैले अघि पनि भने हामी महागठबन्धनसम्म 79को महागठबन्धनसँग चुनाव लडेको अनुभव छ। नेपाली जनताले नेकपा एमाले कस्तो हो भन्ने कुरा बुझिरहेछन्। सामाजिक सञ्जालमा केही बुझाउन नसकेका युवा साथीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु कि यो देशको राजनीतिक निकास नेकपा एमालेबाट मात्रै सम्भव छ।
जनताको मत बदलियो, जनताको सोच बदलियो भन्ने कुरा अलि ढिलो बुझ्नुहुन्छ कि क्या हो यहाँहरूले?
हामी दिन्छौँ। मत बदलिएको होइन कि असन्तुष्टिहरू छन् दलहरूप्रतिका अथवा नेतृत्वप्रतिका थिए। अब नेकपा एमालेमा त्यो रहँदैन होला। अहिले म के दाबी गर्छु, एउटा कुरा भन्छु, जेनजी आन्दोलनमा केही समस्या आयो, नेता दल, अघि पनि मैले भने नेता र पार्टी बिचको चाहिँ जुन असन्तुष्टि थियो त्यो हामीले चिर्यौँ भन्ने लाग्छ। यो 57 दिनमा हामीले आफ्नो महाधिवेशन गरिसक्यौँ, नेतृत्वलाई पुनर्नवीकरण गऱ्यौँ, कार्यकर्ताबाट नेतृत्व अनुमोदन भयो। अब पार्टी जनताबिचबाट अनुमोदन गर्छौँ र देखाइदिन्छौँ कि दुनियाँलाई नेकपा एमाले वास्तवमा जनताको मनमुटुको पार्टी हो, यसबाट मात्रै सम्भव छ भन्ने देखाइदिन्छौँ हामी।
यहाँले रुद्रजी, यहाँले चाहिँ पार्टी नवीकरण गऱ्यौँ भन्नुभयो होइन, रूपान्तरण पनि भयो भन्नुभयो।
भयो
त्यो रूपान्तरण भनेको कस्तो खालको कार्यक्रमको उद्घाटन गरेर रिबन काट्ने काम मात्रै हो कि त्यसभित्र केही संरचनाहरूमा फेरबदल आउनुपर्छ कि?
होइन, व्यापक फेरफार होइन। तपाईँले अनुमान हेर्नु भएको छ, अहिले एउटा म तपाईँकै सामु उपस्थित छु त। म चाहिँ पार्टीको प्रदेश कमिटीमा 2 कार्यकाल काम गरेँ होइन, विभिन्न विद्यार्थी आन्दोलनदेखि राजनीतिमा थिएँ। आज केन्द्रीय कमिटी सदस्यको रूपमा तपाईँले देख्नु भएको छ नि, के बदलिएको छैन त परिस्थिति? बदलियो त। मैले चाहिँ यो देशको र जनताको पक्षमा दृढतापूर्वक विचार राख्छु नि। अब परिस्थिति बदलिएको कुरा त स्वीकार देशले पनि गरेको छ, हामीले पनि गरेका छौँ। अब त्यही अनुसार नेतृत्व गर्छौँ हामी।
रुद्रजी, यहाँको पुस्तान्तरणको विषय त्यति प्रमुख विषय होइन।
हो नि, गऱ्यौँ त हामीले। रुद्रशाही आज सिसिएम छ त, नभए हामी म जत्तिकै साथीहरू नगर कमिटीमा हुनुहुन्छ त, तल हुनुहुन्थ्यो त पहिला पार्टीमा होइन साथी हो, बेला आएको छैन, अलि पख 75 वर्षमा राजनीति गर्न सकौला त भन्थे त साथीहरूले।
अहिलेका अध्यक्ष ओली प्यानलबाट यहाँ निर्वाचित हुनुभयो, ईश्वर पोखरेलहरू पार्टीका लागि उपयुक्त पात्र होइनन् त्यसो भए हो?
विचारमा एकता, नेतृत्वमा प्रतिस्पर्धा नेकपा एमालेको मान्यता हो।
हजुर, यसले गर्दा आन्तरिक गुट पनि चर्कायो नि।
आठौँ महाधिवेशन वारीको गुट होइन, पार्टीमा पदको लागि प्रतिस्पर्धा गरेको कुरालाई गुट नभनौँ, किनभने इच्छा राख्नुभयो साथीहरूले, सहमति भएन, सहमति नभएपछि जाने त प्रतिस्पर्धामा हो।
सुरेन्द्र पाण्डे जस्ता नेताहरू महासचिवमा जस्तो हार बेहोर्नु भयो होइन त?
अब ठिकै छ, सुरेन्द्र पाण्डेभन्दा शङ्कर पोखरेल उपयुक्त हुनुभयो, जित्नुभयो।
अहिले उम्मेदवारी दिने कुरामा उहाँ चाहिँ चितवनबाट मनोनयनमा जानुहुन्छ कि भन्ने थियो, उम्मेदवारी नै उहाँको चाहिँ सिफारिस भएन।
एमालेमा विधि छ साथी हो। के विधि छ भने हामीले,
भोलि योगेश भट्टराई पनि त्यसै गरी बाइपास हुनुहोला, त्यो श्रृङ्खला तपाईँसम्म आइदियो भने के हुन्छ, पार्टी रहन्छ?
म देशलाई तपाईँ मार्फत सबै साथीहरूलाई के बुझाउन चाहन्छु भने नेकपा एमाले आफ्नो केन्द्रीय सचिवालयको बैठकबाट एउटा अपानी जारी गरेको छ। हामीले तल्लो कमिटीबाट छनौट हुँदै विधिसँग जिल्ला हुँदै प्रदेश हुँदै केन्द्र पुग्नुपर्छ टिकटका लागि। त्यो भनेको के हो, मैदान फर्किनुपर्छ। क्षेत्रीय कमिटीले आफ्नो क्षेत्रमा को नेता उपयुक्त छ भन्ने कुरा छनौट गर्छ।
हजुर
त्यसमा एउटा दुईजनालाई सिफारिस गर्छ, एउटा अप्सनमा राखेर एउटा महिला दुईटा पुरुष सहित तीनजनालाई सिफारिस गर्छ। सिफारिस गरेपछि के गर्छ भने जिल्लामा आउँछ, त्यसबाट प्रदेश हुँदै हामीले केन्द्र पठाउँछ र केन्द्रले उपयुक्त मान्छेलाई टिकट दिन्छ। जित्ने जनआधार भएको, पार्टीको मूल्य मान्यता बोकेको अथवा लोकप्रिय मान्छेलाई टिकट दिन्छ। ध्यान दिनुहोस्, क्षेत्रीय कमिटीबाट सिफारिस नभएको कमै मान्छेले टिकट पाउँछन्।
हजुर
तर कहिलेकाहीँ पार्टी नेतृत्वको फैसला अथवा देशको आवश्यकता अनुसार तपाईँले भने जस्ता बौद्धिक अन्य अन्य नेताहरू कोही छोड्नुभयो भने टिकट देला पार्टीले, तर क्षेत्रीय कमिटीबाट सिफारिस नभएका साथीले टिकट पाउने चान्स हुन्न एमालेमा।
रुद्रजी, अलिकति त्यही महाधिवेशनको प्रसङ्गमा फेरि पनि कुरा जोडिएको हुनाले
त्यसैले सुरेन्द्र पाण्डेका सन्दर्भमा क्षेत्रीय कमिटीबाटै नाम गएन भने त साथी केपी ओलीलाई भनेर हुन्छ त, अनि हुँदैन त।
कर्णालीको विषय हो, कर्णालीको विषय हेर्ने हो भने नेकपा एमालेको तत्कालीन नेताहरू बाहेक जस्तो नेकपा माओवादी केन्द्रबाट समाहित हुनुभएका नेताहरू कर्णालीबाट बाइपास हुनुभयो, उहाँहरू फेरि पार्टीमा केन्द्रीय सदस्यमा उहाँहरूको दाबी थियो, त्यो चाहिँ सफल हुन सक्नु भएन।
भाइ त्यस्तो छैन नि, कहाँ छ अब माओवादी?
फेरि किन छान्नु परेको त्यति बेला उपयुक्त पात्रहरू होइन के?
अब 10 वर्षसम्म माओवादी कहाँ रहन्छ? अब माओवादी पार्टी नै छैन यो देशमा। अब माओवादी छैन, उहाँहरू एमाले नै हो। अहिले त्यस्तो अवस्था छैन। फेरि तपाईँले भनेकैतिर जाउँ भने पनि बादल अहिले दोस्रो केपी ओली पछाडिको दोस्रो वरीयताको उपाध्यक्ष हुनुहुन्छ, लेखराज भट्ट पहिलो वरीयताको उपमहासचिव हुनुहुन्छ। लोकप्रिय मतका साथ लेखराज भट्टले चुनाव जित्नुभयो। हामीले सबैले नेता मानेका छौँ। रुद्र शाहीले नै लेखराज भट्टहरूकै पछाडि लागेर नारा लगाइरहेको थियो त अस्ति। मैले अब एमाले र माओवादी छैन, एमालेभित्र एमाले मात्रै छ, त्यसभित्रको लोकप्रिय मान्छेहरूले चुनाव जिते।
अब
अब परिस्थितिवश एक दुईजना कर्णालीका साथीहरू छुट्नुभयो, कोही टिकटमा छुट्नुभयो, कोही टिकट पाएर पनि एक दुई भोटको मत कम भयो। त्यो त महाधिवेशनमा को जनमतलाई भनौँ, उनीहरूको आवश्यकता भयो भने पार्टीले व्यवस्थापन गर्छ पछि, यसमा समस्या छैन, उपयुक्त व्यवस्थापन हुन्छ उनीहरूको।
यो आगामी निर्वाचनमा यहाँको दलसँगको प्रमुख प्रतिपक्षी दल अर्थात् प्रमुख प्रतिस्पर्धी दल चाहिँ को? नेपाली कम्युनिस्ट पार्टी कि नेपाली काङ्ग्रेस?
यो देशमा अहिले दुई थान पार्टी छन्, एउटा नेकपा एमाले छ, अर्कोतिर काङ्ग्रेस छ, स्वतन्त्र पार्टी पनि छ, तर ऊ चाहिँ आफूलाई केही सहरका अथवा हुने खाने अथवा त्यो चाहिँ यो चाहिँ भनौँ न, त्यसलाई कसरी व्याख्या गरौँ अब कि केही सञ्जाल मात्र भ्रम छडाएर असन्तुष्टिहरूमाथिको चाहिँ सामान्य खेल खेल्ने पार्टीका रूपमा मैले त्यसलाई बुझिरहेको छु।
रासपा पनि छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी हिसाबमा छ कि छैन?
असन्तुष्टिहरूको केन्द्र के काङ्ग्रेसबाट रिसाएको छ, माओवादीबाट रिसाएको छ, अर्कोबाट रिसाएको छ, गएको छ, अथवा एमालेभित्र अवसर पाएन उता यसो फोटो खिचाएको छ।
फेरि
त्यसले मैले त्यसरी बुझेको छु। त्यसलाई अहिले राजनीति निकासै दिइहाल्छ भन्ने कुरामा म कन्भिन्स
हलुका टिप्पणी गर्नुभयो, यो भारी चुनावमा जाँदाखेरि गरुङ्गो भयो भने के गर्नुहुन्छ?
छैन। म तयार छु।
यो
जनताले उनीहरूलाई पताएछन् भने अथवा जनताले मत दिएछन् भने साथीहरूको शासन व्यवस्था हेरौँला त हामी। ल उनीहरूले भने जस्तो रातलाई दिन र दिनलाई रात र पृथ्वीलाई आकाश र आकाशलाई पृथ्वी बनाएछन् भने हेरौँला त साथी हो। आज एमाले गरेको विकास र समृद्धिलाई प्रश्न उठाउनेहरूको हेर्दैनौँ। हामीले बनाएका सुरुङ मार्गहरू, हामीले बनाएका बाटाहरू, हामीले बनाएको यो देशलाई उनीहरूले मात्र ध्वंस गर्न सक्छन्, बनाउन सक्दैनन् भन्ने कुरा बुझाएछौँ भने फेरि जनताले हामीलाई 100% 2/3 दिन्छन् पर्सि।
अर्को कुरा यहाँले नेकपा माओवादी को जुन खालको प्रभाव छ त्यो छैन भन्नेतर्फ यहाँको टिप्पणी पनि हो।
यति हो।
एकीकृत समाजवादी लगायतका दल र माओवादी केन्द्र समाहित भएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ वैकल्पिक कम्युनिस्ट शक्तिका रूपमा।
मूलधार नेकपा एमाले हो। साथीहरूले कहाँ कहाँ पसल थाप्नु भएको छ, को को मिल्नु भएको छ, त्यतातिर धेरै नजाउँ। त्यो पनि एउटा चाहिँ पुरानै, वास्तवमा उनीहरूलाई भन्नुपर्छ पुरानो भिड भनेको त्यही नेकपाभित्र छ। एमालेभित्र अहिले प्योरिटी छ। जेनजी आन्दोलनपछि नेतृत्वलाई जसरी आलोचना भएको थियो हामीले अनुमोदन गरेका छौँ। सबैभन्दा नयाँ पार्टी नेकपा एमाले हो भनिदिनु न अहिले, किनभने हामी सिस्टममा विधिबाट महाधिवेशन गरेर नेतृत्व चयन गरेका छौँ। त्यहाँ रुद्र शाही पनि केन्द्रीय सचिव छ, केपी ओली अध्यक्ष हुनुहुन्छ, महासचिव शङ्कर पोखरेल हुनुहुन्छ। हामी अहिले अनुमोदन गरेको व्यवस्थित पार्टी हो, अरूको जस्तो रेस्टुरेन्टमा अथवा होटेलमा सही छाप गरेको पार्टी पनि होइन। हाम्रो अहिले मेरो के दाबी छ भने गर्विलो इतिहास हेर्ने हो भने नेकपा एमालेसँग छ 75 वर्षको हिरक महोत्सव हामीले जयन्ती मनाइसक्यौँ। अब नयाँ पार्टी भन्नुहुन्छ भने नयाँ पार्टीभन्दा नयाँ पार्टी अहिले को हो भन्दा नेकपा एमाले हो, नयाँ दल। हामीले भर्खर महाधिवेशन गरेर नयाँ नेतृत्व गरेका छौँ। यो जनताले देखाएका छन्, नेपाल देश विदेशले देखाएको छ। 3 करोड जनताले नेकपा एमाले छान्छन् पर्सि। यो कुरा बुझाउन सक्यौँ भने हामीले नयाँ भन्ने हो भने नेकपा एमाले नयाँ हो, पुरानो भन्ने हो भने हाम्रो इतिहास कायमै छ, हामी जनताको पक्षमा काम गरेको इतिहास छ। हामीले जे कुरा कमजोरी गऱ्यौँ आगामी दिनमा सुधार गर्छौँ। त्यसैले जनताले हामीलाई भरोसा गर्छन् र फेरि छनौट गर्छन्।
तपाईँ पार्टी स्थापनाको मिति र पार्टीका कार्यक्रमहरू उद्घाटनका कुरालाई लिएर नयाँ भन्दै हुनुहुन्छ भनेर पनि भन्ला नि।
नीति नेतृत्व सबै नयाँ छ, हामी पोलिसी पनि नयाँ छ।
फेरि
जेनजी आन्दोलनमा मैले अघि भने अहिले अनुहार फेरिएको छ एमालेभित्र। केपी ओलीको अनुहार पुरानो नभनौँ न, 2/3 भन्दा बढी एमाले 6 लाख कार्यकर्तामध्ये छनौट गएका 2/3 भन्दा बढी 75% भन्दा बढी एमालेका महाधिवेशन प्रतिनिधि, जसले एमालेको महाधिवेशन प्रतिनिधि हुन मात्रै 10 वर्ष सङ्गठित सदस्यमा काम गर्नुपर्छ भने त्यहाँ महाधिवेशन प्रतिनिधि कम्पिटिसनमा जान्छ क्या। बहुतै लामो योगदान, अनुभव, पार्टी आन्दोलन, विकास, जनताको नेतृत्व गरेको मान्छे महाधिवेशन प्रतिनिधि हुन्छ। त्यहाँ अरूले भनेर मैले कहिलेकाहीँ हेर्छु कि राजसभाका भाइ बहिनीहरूले टिप्पणी गर्छन् केपी ओलीको बारेमा, ती भाइ बहिनीहरूले भनेर एमालेको नेतृत्व चेन्ज हुँदैन त। एमालेमा 20 वर्ष त सङ्गठित सदस्य भएको मान्छे महाधिवेशन प्रतिनिधि भएको छ, उसले छनौट गर्छ आफ्नो नेतृत्व के ठिक को बेठिक, देशका लागि यो फिट छ कि छैन। केपी ओली जस्तो देशको दृढता बोकेको बौद्धिक क्षमता भएको एउटा जब्बर नेतृत्व, अब्बल नेतृत्वलाई आलोचना गर्न मिल्छ? एमालेको नेतृत्व
रासोपाका भाइ बहिनीहरू भनेर हलुका टिप्पणी गर्नुभयो,
हलुका होइन, भाइ बहिनीहरू नै युवाहरू अहिले नबुझेका उनीहरूलाई बुझाउनु छ र उनीहरूलाई एमालेमा फर्काउनु छ। मैले एजेन्डा सुशासन हामीले एमाले उठाएको एजेन्डा हो, सुशासनको एजेन्डा भ्रष्टाचार गर्नु न के एमाले भ्रष्टाचार गर्नु भनेर विधानमा लेखाएको छ?
एजेन्डाका आधारमा भाइ बहिनी कि उहाँहरूका चाहिँ उमेरका?
मैले रुद्र शाही तिमी भ्रष्टाचार गर्नु है, जनतालाई दुःख दिनु भनेको छ? छैन। हामी सुशासन, देशको विकास, समृद्धि हाम्रो प्रमुख एजेन्डा हो। मुलुकको लोकतन्त्र, मुलुकको चाहिँ संविधान र मुलुकको विकास र समृद्धि, यी पाँचवटा कुरा र सुशासन सहित पाँचवटा कुरामा प्रमुख एजेन्डा हो। हामीले पनि गर्नु यसलाई बोकेर लिन्छौँ, जनताको बिचमा फेरि बुझाउँछौँ र नबुझेको कुरा फेरि बुझाएर अगाडि बढाउँछौँ। यसमा हामीले बुझाउन कमजोरी भएछ। हामी सञ्जालमा ठिकै छ नि साथी हो भन्यौँ, तर अब यो अवसर नपाएका असन्तुष्टका चाहिँ केन्द्रहरूले, त्यो ग्रुपहरूले यस्तो गरिदिए कि यस्तो गरिदिए कि त्यो चाहिँ हो कि क्या हो भन्ने पारेर भ्रम गरे। त्यसबाट मुलुकको राजनीति निकास र विकास समृद्धि हुँदैन है साथी हो। यो कुरा बुझाइदिनु सबैलाई।
ठिक छ रुद्रजी, अब हामी अलिकति निर्वाचन केन्द्रित यहाँकै गृह जिल्लातिर पनि बढी केन्द्रित हौँ, किनभने तपाईँको दैलेखमा प्रत्यक्षतर्फका समानुपातिकतर्फका उम्मेदवारहरू सिफारिस भइसक्नु भएको छ।
जाउँ।
त्यतातिरको गृह कार्य कसरी अगाडि बढ्यो?
हामी कहाँ दैलेखमा दुईटै निर्वाचन क्षेत्रबाट क्षेत्रीय कमिटीको बैठक हुँदै, जिल्ला बैठक हुँदै प्रदेश कमिटीबाट नाम सिफारिस भइसकेका छन्। एक नम्बर क्षेत्रमा सर्वसहमतिले नेताहरूको नाम आएको छ। दुई नम्बर क्षेत्रमा क्षेत्रीय कमिटीमै उम्मेदवारहरूले प्रतिस्पर्धा गरेर आउनु भएको छ। दुईजनाको नाम सिफारिस भएको छ। त्यहाँमध्ये पार्टीले जसलाई टिकट दिन्छ उहाँले चुनाव लड्नुहुन्छ। मलाई विश्वास छ दैलेखमा नेकपा एमाले पहिलो पार्टी हो, हिजो पनि थियो, आज पनि छ र भोलि पनि जनताले हामीलाई त्यो चाहिँ अब गठबन्धनको थोरै प्रभाव परेको थियो 79मा, अब अहिले त्यो पर्दैन। एकल भयो भने पनि जित्छौँ, गठबन्धन गरेछौँ भने पनि जित्छौँ। एमाले नेतृत्वदायी पार्टी हो। म सबैलाई अनुरोध गर्छु, एमाले तपाईँलाई धोका दिँदैन। विकास, समृद्धि, सुशासन, लोकतन्त्र, मुलुकको सार्वभौमिकता, स्वाधीनता सबै कुरामा हामी प्रतिबद्ध छौँ साथी हो, यसमा शङ्का गर्नु पर्दैन।
जुन दाबी यहाँले गर्नुभयो नि, जस्तो अब ठुलो पार्टी हो, चुनाव पनि जितिन्छ भन्ने खालको दाबी, तपाईँको आन्तरिक प्रतिस्पर्धामा जानुपर्ने भयो उम्मेदवार छनौटकै लागि, यो के ठिक सङ्केत हो त?
देशकै ठुलो पार्टी एमाले हो त होइन, नेता धेरै छन् त साथी। एमालेमा मान्ने हुने कुरा दैलेखमा अहिले केन्द्रीय कमिटीमै धेरै सङ्ख्यामा हुनुहुन्छ कर्णालीभरिकै। फेरि पनि दुई नम्बर क्षेत्रमा कस्तो छ भनेपछि नेताहरू अब्बल अब्बल हुनुहुन्छ, कसैलाई पनि नो भन्न सक्ने, कसैलाई दाग लाउन मिल्ने छैन। राष्ट्रिय राजनीतिमा एक्सेस भएका अन्त होइन असाध्यै ट्यालेन्टहरू अनि जनताको सेवामा पचासौँ वर्ष लागेका पुराना नेताहरू पनि हुन्छ, नयाँ नेताहरू पनि हुन्छ। प्रतिस्पर्धालाई स्वीकार गर्नु पऱ्यो नभए अब हाम्रो विधि नै त्यस्तो छ, भए सर्वसम्मत नभए प्रतिस्पर्धा, त्यसलाई स्वीकार गर्ने एमाले दुई नम्बर दैलेखको यो चाहिँ पुरानो परिपाटी हो, यसमा कुनै समस्या आउँदैन, हुँदैन हुँदैन नहुँदैन।
भनेको आन्तरिक घात हुँदैन।
बुझिसक्यो एमाले धक्का खाइसक्यो।
यसको मतलब दैलेखमा कसले टिकट पाउनु होला त?
पार्टीको केन्द्रले जसलाई फैसला गर्छ अब त्यही कुरा स्वीकार गरौँ। अहिले नै नाम लिएर अब मैले नै अब आज मैले नै नाम यहाँबाट घोषणा गरेँ भने त्यो होला नहोला। पार्टी केन्द्रीय सचिवालयले केन्द्रीय कमिटीको बैठक बस्दैछ 26 गते, त्यसबाट फैसला हुन्छ। माघ 6 गते हजुरले चाहिँ नोमिनेसनमा थाहा पाउनुहुन्छ। एमालेबाट सर्वसम्मत ढङ्गले पार्टीले गरेको निर्णय जनताले पनि स्वीकार गर्छन् र सही मान्छेहरू छनौट हुनुभएको छ सबै नै।
अटकल गर्न त मिल्छ होला नि रुद्रजी,
अटकल होइन, दैलेखको एक नम्बरमा रविन्द्र शर्मा पार्टीको उपसचिव हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ, रत्नबहादुर खड्का मेयर साहब हुनुहुन्छ, पुरानो संस्थापक हो दैलेखको, खास गरी उहाँहरूमध्ये नै एउटा होला।
निश्चित जस्तै हो उहाँ।
दुई नम्बरमा निर्वाचन मार्फत विष्णु रिजाल अहिले पार्टीको केन्द्रीय सदस्य युवा नेता हुनुहुन्छ। हाम्रो पुरानो पूर्व इन्चार्ज पार्टीको संस्थापक नेता लक्ष्मी पोखरेल जो 79मा पनि 100 भोटको अन्तर मात्रै गठबन्धनसँग कम्पिटिसन गरेर थोरै फरक परेको थियो, उहाँ हुनुहुन्छ। त्यसैले हामीले बलिया उम्मेदवार सिफारिस गरेका छौँ। सायद एमाले अहिले दैलेखको दुईटै सिट एमालेको होस्
रुद्रजी, जस्तो यो भनाइको आधारमा पनि तपाईँले पहिला कसको नाम लिनुभयो होइन, त्यसमा जस्तो विष्णु रिजाल, त्यसै गरी रविन्द्र शर्मा होइन, यहाँले नाम लिएकै आधारमा अटकल गर्न मिल्छ कि मिल्दैन?
नै, त्यसरी त नभनौँ, अब ठिकै छ केन्द्रले फैसला, त्यसरी त मिलेन, किनभने दुईजना सिफारिस मात्रै भएको हो, यो तल फैसला भएको होइन।
हजुर,
यो हामीले दुईजना पुरुष एकजना महिला सिफारिस गर्नुपर्नेमा दुईजना पुरुषहरूको सिफारिस गरेका हो। त्यो फेरि दोस्रो नम्बरले पनि टिकट पाउने व्यवस्था छ पानीमा व्यवस्थामा पार्टीमा। त्यसैले भोट पनि धेरै अन्तर छैन, 66 67 एक भोटको मात्रै अन्तर छ। र पार्टीका नेता फेरि लक्ष्मी पोखरेल पनि 79को 100 भोटको मात्रै घाइ थियो गठबन्धनसँगको, र विष्णु रिजाल पनि अन्तर्राष्ट्रिय व्यक्तित्व अब देशले बुझेको छ, जसले पाउँछ राम्रो हुन्छ, अहिले गजब राम्रो हुन्छ।
यहाँले सङ्केतको धक्का हान्नुभयो रुद्रजी, यहाँले सङ्केतको जस्तो अन्तर्राष्ट्रिय व्यक्तित्व हो भन्नुभयो, नाम लिँदाखेरि त्यसमा नि क्रमिकताको प्रभाव हुन्छ होइन त?
नै ठिकै छ, तपाईँले सङ्केत बुझ्ने ए ठिक छ, ठिक छ, त्यसलाई त्यसरी नै बुझौँ, पार्टीको फैसला नै अन्तिम हुनेछ।
हजुर, रुद्रजीले भनेको क्रमिकताको आधारमा उहाँ नै हो भनेर धेरैले टिप्पणी गर्ला नि फेरि।
ठिकै छ, गरेछन् भने फैसला भएछ भने भोट हाल्ने हो नि हामीले। किनभने
तपाईँ किन पछि सर्नु भएको, प्रतिस्पर्धामा नजाने
दैलेखमा मैले अघि पनि भने धेरै नेताहरू हुनुहुन्छ नै, म पनि नेता हो।
तपाईँ नेता होइन, अनि किन तपाईँको उम्मेदवारी त्यहाँ तयार हुनु भएन तपाईँ?
मलाई एमाले अवसर दिएको थियो दुल्लु नगरपालिका जस्तो ठुलो नगरपालिकामा मैले गठबन्धनसँग थोरै भोटको अन्तरले पराजय भएको, उपविजेता भएको तपाईँलाई पनि जानकारी छ। त्यसैले म जहाँबाट लडेँ त्यहीँबाट उठेर यो मुलुकको सेवा गर्छु पहिलो। दोस्रो, दैलेखमा धेरै नेताहरू हुनुहुन्छ, उहाँहरूको व्यवस्थापन पनि एउटा पक्ष हो। अहिले चुनाव उठ्नुभएका विष्णु रिजाल, लक्ष्मी पोखरेलहरू मैले नाम लिएँ नि, उहाँहरू पनि युवै हुनुहुन्छ। उहाँको ऊर्जा, उहाँको चेतना, उहाँको विचार, एजेन्डा, उहाँको नेतृत्व यसो हेरेँ योचोटि उहाँलाई छोड्दाखेरि कुनै असर पर्दैन भन्ने जस्तो लाग्यो। आगामी दिनमा त हामीलाई जनताले अगाडि सारिहाल्छन् नि, कार्यकर्ताले सारिहाल्छन् नि। अनि मलाई फेरि अवसर दिएकै छ पार्टीले, होइन?
हजुर, अब
म मेयर भएर दुल्लु क्षेत्रको सेवा गरेँ भने मलाई राष्ट्रिय राजनीतिले पत्याउला त भोलि, किन हतार गर्नु भन्ने जस्तो पनि लाग्यो। हतार गरियो भने फेरि बिग्रिन्छ कहिलेकाहीँ, साथी हो बिग्रिया छ। एक दुईवटा दृष्टान्त छन् मेरो राजनीतिक जीवनमा, म अलि हन्डर ठक्कर खाएकैवाला हुँ। त्यसैले सचेत हुनुपर्ने अवस्था छ यो पटक।
भनेको पछिल्लो निर्वाचन प्रदेश तहका निर्वाचन कुर्नु भएको हो?
प्रदेश नगर जे हुन्छ पार्टीले जहाँ फैसला गर्छ, साथीहरूले जहाँ लड भन्छन्, हामीले सेवा गर्ने नै हो। अहिले मलाई बनाइसक्यो त पार्टीले केन्द्रीय कमिटीमा, राष्ट्रिय राजनीतिमा त म आइसकेँ त।
हजुर,
मैले आफ्ना विचारहरू राख्नलाई, आफ्नो नेतृत्व गर्नलाई, भोलि आवाजहरू उठाउनलाई काहीँ समस्या छैन अब।
भनेको पार्टीले जित्छ, उम्मेदवारहरू जित्ने उम्मेदवारहरू आउनुहुन्छ।
त्यसैले जित्नुहुन्छ, गजबका बलिया उम्मेदवारहरू हामीले सिफारिस गरेका छौँ।
हजुर,
उहाँहरूले पार्टीले जसलाई फैसला गर्छ उसलाई जनतालाई, दैलेखी जनताले भोट हाल्नुहुन्छ, शानदार बहुमतका साथ विजय हुनुहुन्छ भन्ने अपेक्षा। र म आह्वान गर्न चाहन्छु कि तपाईँको भरोसा टुट्न दिँदैनौँ, भोट सुरेमा हाल्नुहोस् फागुन 21 मा।
अब दलले जित्यो भने दैलेखले के पाउँछ?
त्यति। दैलेखले राष्ट्रिय राजनीतिमा आफ्ना विचारहरू पाउँछ, हामी विकासको नेतृत्व गर्छौँ। दैलेखी जनताका शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका सबै विकासका प्रक्रियाहरूमा हामी नेतृत्व गर्छौँ, हिजोदेखि गर्दै आएका छौँ। हाम्रा अपुरा विकासका ती आयोजनाहरूलाई पुरा गर्छौँ, राम्रो हुन्छ। त्यहाँको धार्मिक, सामाजिक, पर्यटनको सबै कुराको नेतृत्व गर्छौँ। समग्रमा सामाजिक न्यायसहितको चाहिँ विकास र समृद्धिको नेतृत्व गर्छौँ।
यसपटक पनि हार्यो भने के हुन्छ?
हार्दैन एमाले योपटक। गठबन्धनले गत वर्ष थोरै भोटको 150 भोटको अन्तर हो, योपटक बुझिसक्यो कि यी गठबन्धन र जित्नेवालाको ढङ्ग रङ्ग यो परिस्थिति बुझ्दाखेरि एमालेबाट मात्रै दैलेखको नेतृत्व सम्भव छ अथवा विकास सम्भव छ भन्ने कुरा तल जनताले सुनाइरहेछन् चोक चोकमा।
दैलेखमा पनि पुरानै मान्छेहरूले उम्मेदवारी दिनुभयो भन्ने छ, तपाईँ भन्नुहुन्छ फेरि नयाँ जोसका साथ जान्छ। त्यो यो विचार र उम्मेदवारी सिफारिसको क्रियाकलाप कसरी तारतम्यता खान्छ?
उमेरलाई पुरानो भन्नु भएन के, उमेरलाई पुरानो भनियो भने फेरि सुशीला आमालाई के भन्ने, ट्रम्पलाई के भन्ने, मोदीलाई के भन्ने, चाइनाको सी जिनपिङलाई के भन्ने। यहाँ त विचार, एजेन्डा, सुशासन अथवा उसको व्यक्तित्व अथवा उसको ऊर्जालाई चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। यदि उमेर मात्रै भन्ने हो भने त तपाईँ आज जति उमेरमा हुनुहुन्छ 10 वर्षपछि त यो शाश्वत सत्य न हो। अहिले तपाईँ युवा हुनुहुन्छ, तर भविष्यको चाहिँ 10 वर्षपछि तपाईँ त बुढो भइहाल्नुहुन्छ साथी। त्यसले बुढो भन्दा पनि तपाईँमा इनर्जी कति छ? अहिले केपी ओली जस्तो 18 घन्टा खट्ने मुलुकमा कोही युवा छ? बिहानभरि सुत्ने, 12 बजीसम्म, राति 12 बजीसम्म डान्स बार जाने, बिहान आएर 12 बजी उठेर बाआमालाई दुःख दिने, अनि फेसबुकमा लेख्ने युवा मात्रै छन् त। साथीभाइलाई म अनुरोध गर्न चाहन्छु, मुलुकलाई उत्पादनमा जाउँ, कसरी मुलुकको विकास गर्न सकिन्छ त्यता जाउँ, सही सुझाव दिउँ, रचनात्मक सुझाव दिउँ। विरोधले मात्रै मुलुक बन्दैन। विरोधले बन्ने भए त देश अगाडि बढिसक्थ्यो। विरोधले के हुन्छ? अस्ति 24 घन्टाभित्र देश हजारौँ वर्षबाट बनाएको चाहिँ देश ध्वस्त हुन्छ, देश बन्दैन साथी हो। देश बनाउने भए रचनात्मक, निर्माणात्मक विचारतिर जानुपर्छ।
उमेर र चेहरा चाहिँ महत्त्वपूर्ण कुरा होइन भन्नुभयो। अलिकति प्रदेश सरकारको नेतृत्व पनि यहाँकै दलले गरेको छ। यहाँको दलले चाहिँ नेतृत्व लिन पायो भने परिवर्तनका लागि ठुलो काम गर्छ भनेर यसअघि पनि भनिसक्नुभयो। अहिलेको कर्णाली प्रदेशको गति ठिक छ त?
गति बेठिक छैन, तर ठिकसँग दौडिनलाई परिस्थितिले दिएको छैन।
ठिक छैन।
कमरेड हेमलाल यस्तो मान्छे हो कि जनताका लागि उहाँ पैदल हिँड्नुहुन्छ हरेक दिन। जनताका हरेक विकासको आयोजनाको नेतृत्व अनुगमन र त्यसलाई चाहिँ छिटो गर है साथी भनिरहनु भएको छ।
6 महिनासम्म 4% मात्रै बजेट खर्च हुन्छ।
अनि यो त हेर्नु न, मुलुकको यही हो यो असन्तुष्टि हाम्रो नेतृत्वमा भएका नेताहरूले यो कुरा मुलुकको केही ऐन कानुन नियम अथवा त्यसको परिस्थितिको बारेमा मिलाउनु छ।
यो के हो? यो के आधारले तपाईँ चाहिँ तर्क गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, यहाँ चाहिँ ठेक्कै गर्न 2 महिना लाग्ने, काम नगर्ने अथवा यो जे जे विधि यो मुलुकको बनाएको छ यसैमा टेकेर असन्तुष्टिहरू खेलिरहेछन्। यसमा हाम्रो नेतृत्वले को कारणले गर्दा होइन कि व्यवस्था, परिस्थिति, ऐन कानुनको कारणले गर्दा। म दावाका साथ भन्छु, यो देशमा भएका मुख्यमन्त्रीहरूमध्ये हेमलाल एक नम्बरमा हुनुहुन्छ।
अब
सुशासनका लागि, नेतृत्वका लागि, उहाँको विकास र दृढताका लागि जनताले त्यो कुरा गरे आउन वीरेन्द्रनगर पहिलाको भन्दा चेन्ज भइसक्यो। कर्णालीमा धेरै त्यहाँभित्र यसो चिया खाने खाएर मात्रै विकास आयोजनाको बारेमा छलफल गर्ने साथीहरू अहिले कुना कुना छन्। पुरै विधिमा लिएर सुशासन कायम गर्न प्रयास गर्नुभएको छ। हाम्रो पार्टीको अहिलेको सचिव हुनुहुन्छ,
कर्णाली भनेको रुद्रजी सुर्खेत मात्रै होइन नि, मुगु डोल्पा हुम्ला त्यहाँका अनखन्टारका बस्तीहरूलाई पनि तुलना गर्न सक्नुपर्छ क्या हामीले।
गरेको छ विकास, साधन स्रोत सीमितता छ।
यहाँले आफ्नो दलको नेतालाई अब सुध्रिनुपर्छ है, गति बढाउनुपर्छ भन्ने ल्याकत राख्नुहुन्छ कि नै?
भन्यौँ सुझाव दिइरहेको छौँ, बैठक मार्फत दिइरहेको छौँ। उहाँहरूले गर्नुभएको छ,
तर मान्नु हुँदो रहेनछ। यसको मतलब मान्नु हुँदो रहेनछ।
मान्नु भएको छ, उहाँले राम्रो गर्नुभएको छ, डाक्नु भएको छ, सम्बन्धित निकायलाई छिटो गर्न दबाब दिनुभएको छ, निर्देशन दिनुभएको छ। यो कुरा त तपाईँहरूले पनि बुझ्नु भएको छ त।
पुस मसान्तसम्म आइपुग्दाखेरि अब आधा आधा जति समय बाँकी छ, 100मा 4% बजेट कार्यान्वयन भनेपछि त आफै फेल भइहाल्नु भयो नि। यो सत्य किन स्वीकार्न नसक्ने भने तपाईँहरू?
यो पहिलो प्रथम चौमासिकमा खर्चै कम गर्ने, अन्तिममा हतारमै खर्च गर्ने मुलुकको चाहिँ यो व्यवस्था अथवा यो आर्थिक वर्ष कार्यान्वयन गर्ने यो पुरानै चलन जस्तो ब्युरोक्रेटहरू साथीहरूले यसमा अब मैले अब सबै कुरा खोल्ने भने समय लाग्ला।
त्यसैलाई किन छोड्ने भनेको हो?
यसमा जो जो जिम्मेवार हुनुहुन्छ उहाँहरू सबैले सुर दिएर अगाडि बढ्न जरुरी छ। यसमा नेतृत्वको हैसियतले अहिले फेरि जेनजी आन्दोलनपछि बुझिहाल्नुभयो, माथिको टाउको पनि को पनि कहिले केही निर्देशन आउँछ, कहिले अर्को निर्देशन आउँछ, कहिले बजेट काटेको छ, कहिले यो ठेक्का नगर भनेको छ, अहिले ऊ नगर भनेको छ, कहिले के हटा भनेको छ, कहिले को हटा भनेको छ। यसले गर्दा अन्यल सिर्जना भएको छ। हेर्नुहोस्, यो अन्यलको जिम्मा यो माथिको चाहिँ सरकारलाई दिनुपर्छ। प्रदेश सरकारमा यामलालको जस्तो स्पिड, हाम्रो पार्टीको नेता यामलाल कँडेल हुनुहुन्छ, मुख्यमन्त्री, हामी सबैको नेता हुनुहुन्छ उहाँ कर्णालीको, उहाँको जस्तो स्पिड र दृढता केपी ओली पछिको दोस्रो होला सायद यो दृढता कायम गर्नेमा।
केपी ओली वर्सेस दोस्रो
भए कर्णालीको एक नम्बर मान्छे हो यामलाल कँडेल अहिलेको।
भनेपछि कर्णाली अब मुलुककै दोस्रो विकासका हिसाबले आउँछ।
दोस्रो होइन कि नेतृत्वको हैसियतले यामलालको जुन पोजिसन सुशासन र ऊ छ विकासको छन् स्पिरिट छ नि, त्यसमा यामलाल केपी ओली पछाडिको एउटा त्यस्तो अब्बल नेतामा पर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अब रुद्रजी, हामी कुराकानीको लगभग अन्त्यतिर पनि छौँ। कर्णाली बनाउन तपाईँ जस्ता जोसिला जाँगरिला स्थापित युवा नेताहरूले के गर्नुपर्छ अबको दिनमा चाहिँ?
हामी हेर्दैछौँ कर्णालीलाई को समग्र विकास कसरी हुन्छ, कर्णालीका पूर्वाधारहरूलाई कसरी अगाडि बढाउने, कर्णालीको विकासलाई माथि मैले दुईवटा कुरा, प्रतिनिधित्व र पहुँचको कुरा, अहिले प्रतिनिधित्वसम्म भएको छ होइन, तर पहुँच समेत बढाएर कर्णालीलाई वास्तवमा भने जस्तो बदल्ने कुराको नेतृत्व गर्नु छ। त्यो नेतृत्वको आवाजका रूपमा म काम गर्छु। आगामी दिनमा मुगु र सुर्खेत, मानौँ न हुम्ला र सुर्खेत होइन, दैलेख र सुर्खेत लगायत सबै ठाउँको दसैँ जिल्लालाई कर्णाली बदल्ने अभियानको नेतृत्व एमाले, त्यसभित्र हामीले गर्छौँ।
आज हामीले कुरा गऱ्यौँ देशको समसामयिक राजनीतिक घटनाक्रम र त्यसमा नेकपा एमालेको रणनीति, निर्वाचन लक्षित गतिविधि र कर्णालीको विकास, दैलेखको विकास र समग्र मुलुकको विकासका लागि अबका दिनमा नेतृत्वहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने सवाल आजका मूलभूत विषयवस्तुहरू भए। आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको र प्रतिक्रियाको अपेक्षा गर्दै आजको लागि समय उपलब्ध गराइदिनु भएकोमा नेकपा एमालेका केन्द्रीय सदस्य युवा नेता रुद्र शाहीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ तपाईँको प्राविधिक टिम, समग्र एफएम परिवार र सबै सुन्ने दर्शक श्रोताहरूमा मैले आफ्ना विचार राजनीतिक दृष्टिकोण दिएको छु। आगामी दिनमा पार्टी, आन्दोलन, देश, जनताका पक्षमा स्पष्टसँग लाग्ने, त्यसको नेतृत्व गर्ने र तपाईँहरूको जे जे कमजोरी भएको थियो पहिला ती सबै सुधार गर्ने कुरा तपाईँहरू मार्फत म दुनियाँलाई सँग प्रण गर्न चाहन्छु।
आजको यो बहस तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै कार्यक्रम कर्णाली बहसको अर्को नयाँ श्रृङ्खलासम्मका लागि म कार्यक्रम प्रस्तुता कृष्ण शर्मा पनि बिदा माग्छु। नमस्कार।